मलाई युट्युब मार्फत हेरिरहनुभएका आदरणीय सम्पूर्ण श्रोतावृन्दहरूमा नमस्कार। मेरो नाम होमलाल श्रेष्ठ। सदा झैँ आज पनि यहाँहरूलाई मैले आफ्ना केही भनाइहरू लिएर आएको छु। भनिन्छ नि, समस्या सानो होस् या ठुलो, त्यो केवल समस्या हो, अरू केही होइन। आज चाहिँ यही विषयलाई मैले यहाँहरूमाझ उजागर गर्ने कोसिस गरिरहेको छु साथीहरू। समस्या, मैले भने नि, समस्या चाहे ठुलो होस् या सानो होस्, त्यो केवल समस्या हो। हामीले त्यस्ता हाम्रो life is not a easy भन्छ नि, सजिलो छैन साथीहरू, सजिलो छैन। हामीले अगाडि बढ्ने क्रममा, हामी कुनै पाइला चल्ने क्रममा कति धेरै बाधाहरू, अडचनहरू आइरहेको हुन्छ, विभिन्न समस्या हुन्छन्। त्यस्तालाई ट्याकल गर्दै अगाडि बढ्नको लागि हामी जहाँ लड्छौँ नि साथीहरू, त्यहीँ टेकेर उठ्नुपर्छ। हामीले जब ती एकछिन सुतिराखौँ भन्यो भने त्यो उठ्न झन् गाह्रो हुन्छ। जहाँ लडिन्छ नि त्यहीँ टेक्ने हो, साना साना समस्याको समाधान गर्दै अगाडि बढ्ने हो। अगाडि बढ्ने क्रममा त कति ठेस लाग्छ लाग्छ साथीहरू, त्यो ठेसको उपचार गर्दै अगाडि बढिराख्ने हो निरन्तर। जबसम्म आफ्नो लक्ष्य प्राप्त गरिँदैन नि साथीहरू, तबसम्म रोकिनु हुँदैन। यहाँहरूलाई म यही सम्बन्धी एउटा कथा प्रस्तुत गर्छु। हामीले जब सानसानो समस्यालाई थातिराख्दै अगाडि बढ्छौँ नि, त्यसले कति ठुलो समस्या उब्जाउँदो रहेछ। एउटा व्यक्तिले आफ्नो राज्यलाई कसरी अरूको हातमा सुम्पिनुपर्छ, यसको यो कथाबाट यहाँहरूले बुझ्नुहुनेछ। र सानसानो समस्यालाई चाहिँ बेलैमा समाधान गर्ने एउटा यो एउटा लेसन पनि हो साथीहरू। एउटा राज्यमा एउटा राजा थियो अरे। त्यो राज्यमा चाहिँ एक्कासी समस्या आएको छ अरे र ऊ त फिल्डमा उत्रिनु पर्यो। फिल्डमा उत्रिँदाखेरि उसले जब सानसानो समस्याहरू हुन्छ, सानसाना राज्यहरू हुन्छन्, त्यसलाई पछि फर्किँदाखेरि म यसलाई त जितिहाल्छु नि भनेर ऊ अगाडि बढ्दै गरे, अगाडि बढ्दै गरे, उतापट्टिको समाधान गरेर फर्किने क्रममा त्यो सबैजना एकमुष्ट भएर बसेर छन्। एकमुष्ट त्यो सानसानो समस्या यही गरेर उस गरौँला भनेर थियो, त्यो सबै मिलेर एक ठाउँमा झुरुप्प भएर राजालाई आक्रमण गर्यो अरे। आक्रमण गर्दाखेरि राजा पराजित भयो। राजा पराजित भइसकेपछि आफ्नो राज्य पनि गुमाउनु पर्यो र उसको मृत्यु पनि भयो। हो साथीहरू, हामीले यहाँबाट के, त्यो राजाले यदि त्यो बिचमा आएका सानसानो बाधाहरूलाई उसले समाधान गरे भए उसले सबै हात पर्थ्यो, आफ्नो राज्य पनि आफैसँग हुन्थ्यो र आफू पनि जिउँदो हुन्थ्यो नि साथीहरू। हो, हामीले के बुझ्नु पर्यो भने नि, हाम्रो लाइफमा आउने सानसानो समस्यालाई हामीले चाँडै त्यसलाई समाधान गरेनौँ भने त्यसले ठुलो रूप लिएर हाम्रो ज्यान लिन पनि सक्छ साथीहरू। यसमा हामीले बुझ्नुपर्ने कुरा यो छ र यसलाई बुझेनौँ भने हामीलाई नै हानिकारक बन्छ र मैले भने आफ्नो ज्यान पनि खराब हुन सक्छ, ज्यान जान पनि सक्छ।